नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म यो किराँत याक्थुङ चुम्लुङ भवनमा आएको छु, धरान। यहाँ चाहिँ आज हाम्रो चुम्लुङको 36औं स्थापना दिवस भनिएको छ। किराँत चुम्लुङको 36औं स्थापना दिवसमा यहाँ म चाहिँ यहाँ भतिजोलाई इन्भाइट गरेको हुनाले यहाँ म आएको हुँ। र अब यहाँभित्र के हुन्छ भनेर चाहिँ अहिले मलाई त्यति साह्रो थाहा छैन, तर मैले त्यहाँ हेर्दाखेरि बोर्डमा हेर्दाखेरि 36औं स्थापना दिवस लेखिएको छ। यो हाम्रो धरानको किराँत चुम्लुङ हो र यहाँ अहिले कार्यक्रम स्टार्ट हुन गइरहेको छ। अब एकछिनमा यहाँ हाम्रो कार्यक्रम स्टार्ट हुन्छ र कार्यक्रममा के के हुन्छ भन्ने कुरा एकछिनमा भइ नै हाल्छ। तर अहिले चाहिँ यहाँ जे होस् स्टार्ट हुन लागेको छ र यहाँ अहिले एकदम कम्ती मात्रामा मान्छे हुनुहुन्छ, तर आउने क्रम चल्दैछ। यो धरानको लिम्बू हिम अर्थात् धरानको लिम्बू घर हो र यो यसको प्राङ्गण अथवा यसको चाहिँ आँगनबाट मैले खिचिरहेको छु। र यो हाम्रो लिम्बू घर, लिम्बू हिम, याक्थुङ हिम। यहाँ चाहिँ म केही वर्ष अगाडि भन्दा निकै वर्ष अगाडि आएको थिएँ। जस्ट त्यो समयमा चाहिँ यो हाम्रो चुम्लुङ भवन स्टार्ट हुँदै थियो, तर अहिले चाहिँ हाम्रो चुम्लुङ भवन रेडी छ। यहाँ निकै कार्यक्रम हुन्छ। अहिले चाहिँ तपाईँलाई अघि मैले भनिगएँ 36औं दिवस पारेर आज यता बोलाइएको छ। अब यो कार्यक्रम अलिक एकछिन पछिबाट स्टार्ट हुन्छ होला। जस्ट अहिले चाहिँ यता डाकिएका महानुभावहरू आउनुहुँदैछ र यहाँ हाम्रो लिम्बू विद्यार्थी मञ्च पनि रहेछ। बोर्डमा देख्न सक्नुहुन्छ लिम्बू विद्यार्थी मञ्च। र एकछिनमा यहाँ कार्यक्रम हुन्छ होला। यहाँ जस्ट अहिले चाहिँ यसो देखाइँदैछ मात्रै। जस्तै यसो मान्छे चाहिँ आउने कार्यक्रम यता आउने कार्यक्रम हुँदैछ। आज चाहिँ यो चुम्लुङ भवनमा छात्रवृत्तिको कार्यक्रम रहेछ, त्यही भएर अहिले यहाँ उपस्थिति हुनुभएको छ, तपाईँले देख्नुभएको छ। यस हाम्रो कार्यक्रम चाहिँ अब स्टार्टिङ हुन लागेको कुरा उद्घोषकज्यूले भनिराख्नु भएको छ। हाम्रो यो 36औं यो चाहिँ किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसमा आज छात्रवृत्ति दिने कार्यक्रममा यहाँ चाहिँ नाम टिपाउनु पर्नेछ र यहाँ हाम्रो चेलीहरू नाम टिपाउनु लागि यहाँ बसिराख्नु भएको छ। किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ हाम्रो छत्तर समाजबाट च्याब्रुङ्गेहरू अगाडि आइराख्नु भएको छ। किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको अवसरमा पारेर आज हाम्रो पूर्वमा रहनुभएका किराँत दाजुभाइहरूले छात्रवृत्ति दिने कुरा छ। त्यहीको लागि हाम्रो यो किराँत याक्थुङ चुम्लुङले छत्री समाजलाई यता ढोल नाच्नुको लागि ल्याइएको छ। यता किराँत याक्थुङ् चुम्लुङ 36औं स्थापना दिवसमा यहाँ छत्री समाज ढोल नाच्नुहुँदैछ। टन्टल र गर्मी भए तापनि उहाँहरूले यहाँ यस्तो गर्मीमा मजाले ढोल नाच्नुभएको छ र स्थापना दिवसलाई स्वागत गर्दै हुनुहुन्छ।
आल्लो मेबेक फेरि भिन्नै छ। त्यो भन्नुपर्छ। अहिले चाहिँ यो लामो हो के उनीहरूको साधारण हामीहरूले खुची नामेन दाए शिर ठाडे मे बोक्ला लाक्सामले यहाँ मे ओ मे नाम।
36 वर्ष पुरा बोक्बा उपलक्ष्य आलोको नामे जति चाम्बा नानी याक्थुङ चुम्लुङ हिम शिर चाङचाङ ल अनि चौलुङ लबा यहाँ हिम मेक्से भित्र चौकमसी आङ्को म लाङदाङ मेक्से फेल राजकुमार।
अब भन्नु भनेदेखि अब यहाँ चाहिँ खास चाहिँ हामीले अहिले उनीहरूको अब होइन पर्वत भने कि शिर उठाउने अनि उनीहरूले चाहिँ अब जुन मुख्यलाई चाहिँ नारीको चाहिँ राख्ने त्यति हो। यो याक्थुङमा पानमा भनेको आलोको यो अब आलो सामने यलिक आखाङ्गो
आएको चाहिँ अलिक
आएको अब जम्माले खेमङ खान्जे खान्जे बेला के बेला अला नुगो लाङ फोलो फो हुक फोलो फोलो वानु लाङ फोलो फोलो लाङ वानु अदाङबा दाङमा से थो थो गर थो सागे सिङ ओ यो गर यो हङ्गे सिङ ओ ना पेवाले घोरी लेके सुपनङ दुङङ दुङ किलाक्सी केबिन्दी ना कासाले पङ्गे नु सिरलिङङ सिरलिङ अदाङ बसे ठेकेले जोगुले केदासी केबिन्दी बेला ब्याङ्ने एम्बे यो अदाङ बसे थो ओ लाक्सी मलाई केबिन्दी ले ओ ताङसा केथा लासेरी नामसेरिया सुरे सिधा केदा तो अकबरे मु गर मु लुपिया के दाङ बा खाम्बाङ आइलाम लाङसुरे सी ए पे अकबरे से अकबरे आदाङ बसे लेके लग ओ सकमा पुरे साङ्गु पुरे यो बारो आदाङ बसे एन्दी हुनुको कङ्ग हेम दुनिया आदाङ बा दाङ मेसिलग न सदाङ सवदाङ ले उदाङ थो सिंह उङदेन किताब मेन।
Bimasi porne na kaim temending borok ke hamba yungma bimasi porne तर आदाङ बसे एम्बरक पोक्से mang me masi bong hao
ल ल ल।
alogo hane ugo ne hao khanana sim me.
किराँत याक्थुङ् चुम्लुङ्गको 36औं स्थापना दिवसको उपलक्ष्यमा हाम्रो केलाङ नाच्ने हाम्रो कलाकारहरू, छत्तरी समाजका कलाकारहरू अहिले यहाँ केलाङ नाच्नुहुँदैछ। किराँत याक्थुङ् चुम्लुङ्गको 36औं स्थापना दिवसको अवसरमा यो 36औं स्थापना दिवसलाई यसलाई उद्घाटनको लागि अथवा welcome गर्नुको लागि हाम्रो छत्तरी समाजबाट केलाङ यहाँ स्टेज अगाडि यो चुम्लुङ भवनको पारण अगाडि यहाँ नाच्नुहुँदैछ। आफ्नो रीतिरिवाज अनुसार र आफ्नो चाडपर्वमा मानिने अथवा बजाइने बाजागाजा, जस्तैमा यो एउटा पूर्वमा पाइने लिम्बू समुदायमा यसलाई केलाङ भनिन्छ र यो यसरी च्याब्रुङ बोकेर चेली माइतीहरू यसरी स्वागतको लागि यहाँ नाचिने गरिन्छ। यो चाहिँ हाम्रो लिम्बू हरूमा कल्चरमा यो ढोल नाच गर्दै गर्दाखेरि, केलाङ गर्दै गर्दाखेरि कतिको खुट्टाको साइज, जति साइज मजाले हल्लिएको हुन्छ त्यो अनुसार नै हाम्रो च्याब्रुङ नाचेको भनेर मिलेको, नाच्नु मिलेको भनेर बुझिन्छ। जसमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि खुट्टाको लेभल बराबर तरिकाले नाचिरहेको हुन्छ। यो हाम्रो किराँत याक्थुम चुम्लुङ्गको 36औ स्थापनामा उपस्थित छु म र हामी छौँ। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो कतिपय यहाँ दाजुभाइलाई इन्भाइट गरिएन अथवा आउनु भएन। अहिले यो हिन्दू कल्चर अनुसार आमा बाउको मुख हेर्ने दिन भएको हुनाले त्यही भएर होला आज यति साह्रो उपस्थिति देखिएको छैन। तर अरू कुनै बेला हो भने उपस्थिति हुनुपर्ने चाहिँ हो जस्तो लाग्छ, तर अहिले चाहिँ छैन देखिएको। हाम्रो यो ढोल नाच अर्थात् च्याब्रुङ नाच अथवा कोसरक्पा जे भने पनि अहिले यहाँ हाम्रो पर्फर्मेन्स गरिराख्नु भएको छ र नाचिराख्नु भएको छ। अहिले यो नाचिराख्ने ग्रुप चाहिँ छत्तरी समाज हो। लो अहिले यो हाम्रो केलाङ सकिएको छ।
निमन्त्रणा गरेका थियौँ र यो निमन्त्रणालाई स्वीकारेर
यो चाहिँ लिम्बुवान क्षेत्रमा योगदान दिनुहुने जो कोही व्यक्ति होस् या भगवान मानिएका व्यक्तिहरू होस्, उहाँहरूको लागि चाहिँ यो एक मिनट मौन धारणको लागि उठिदिनु भएको छ। र मौन धारणमा
ल धन्यवाद। अब
अहिले चाहिँ यो दीप जलाएर कार्यक्रम ओपनिङ गरिएको भनिएको छ र उहाँले यसरी दीप जलाएर ओपनिङ गर्नुहुँदैछ।
सबैले ताली बजाइदिनु होला। र धन्यवाद छ, हाम्रो उद्घाटन कार्यक्रम पनि सकिसकेको छ। अब भने म शुभकामना मन्तव्यको क्रमलाई।
भएको छ। ती सबै शाखाहरूमा यसरी चाहिँ यो पुरस्कृत हुन्छ, छात्रवृत्ति वितरण गर्छौँ। र आज पनि हामी धरानको सुनसरीमा भनौँ, सुनसरीमा हामीले वितरण गर्दैछौँ। र विशेष गरी यो पुरस्कार चाहिँ एसईमा उत्कृष्ट हुने, त्यो चाहिँ नेपाल अधिराज्यभरि सर्वोत्कृष्ट जिपिए ल्याउने लिम्बू छात्र छात्र दुईजनालाई पुरस्कृत गरिन्छ। त्यो चाहिँ सबै अधिराज्यभरिको दुईजना छानिन्छ। त्यस पश्चात दोस्रोमा कक्षा 9को र कक्षा 10मा अध्ययनरत जेहेन्दा विद्यार्थीहरूलाई त्यो चाहिँ सबै जिल्ला शाखाहरूमा वितरण गरिन्छ। अनि अर्को इजरायल कोषले चाहिँ साना विद्यार्थीहरू जो जेहेन्दार गरिब विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कक्षा 12 सम्म अध्ययन गर्नको लागि इजरायल कोष भनेर स्थापना गरेको छ किराँत याक्थुङ चुम्लुङले, त्यो वितरण गर्छ। र यसपालि किराँत याक्थुङ चुम्लुङले विगत वर्षमा धरान 19को किराँतेश्वर माविको एकजना सन्ध्या बहिनी हुनुहुन्थ्यो, उहाँले पाउँदै हुनुहुन्थ्यो। उहाँले पाउँदा पाउँदै उहाँ चाहिँ यहाँबाट ट्रान्सफर भएर मोरङमा जानुभयो। त्यस पछाडि हाम्रो सुनसरी जिल्लामा एउटा खाली भएको थियो, त्यो खाली भएको ठाउँमा चाहिँ केन्द्रकै निर्देशन अनुसार रामधुनीको एकजना त्यस्तो गरिब जेहेन्दार विद्यार्थीलाई जो कक्षा अहिले 7मा पढ्दै हुनुहुन्छ उहाँलाई अघि बिहान एउटा विशेष कार्यक्रमका साथ त्यो प्रदान गरिसकेका छौँ। भने अर्को कक्षा 9 र कक्षा 10मा अध्ययनरत याक्थुङ सहयोग कोष, जुन किराँत याक्थुङ चुम्लुङले याक्थुङ सहयोग कोष तयार गरेको छ, त्यो चाहिँ कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई एक छात्र एक छात्रा उहाँलाई प्रदान गरिने भएको छ। त्यो चाहिँ विशेष गरी धरानबाट पढ्नु भएको छ। र जो सेलेक्टेड हुनुभएको छ, जो छनौटमा पर्नु भएको छ, हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 हिमाली माविमा अध्ययनरत प्रिया लिम्बू यो स्टेजमा आइदिनु होला र उहाँको मम्मी पनि आइदिनु होला आफ्नो, र शिक्षक आउनु भएको छ भने उहाँ पनि आइदिनु होला, एकजना शिक्षक अथवा शिक्षिका जो हुनुहुन्छ आइदिनु होला यहाँ माथि स्टेजमा। र त्यसै गरी हाम्रो श्री शिक्षा निकेतन मावि को कृष्ण लिम्बू हुनुहुन्छ, उहाँ कक्षा 9मा अध्ययनरत हुनुहुन्छ, उहाँ भाइलाई पनि यता आइदिनु होला, उहाँको अभिभावक हुनुहुन्छ, उहाँलाई पनि यहाँ अगाडि स्टेजमा आइदिनु होला। त्यस्तै गरी हाम्रो श्री शिक्षा माविका सब प्रधानाध्यापक मुकुन्द सर यहाँ आइसक्नु भएको छ र यो पुरस्कारको साथ भनौँ यो प्रशंसा पत्रको साथ हामीले रु 5000 यही कार्यक्रममा, यही स्थापना कार्यक्रममा हामी प्रदान गर्नेछौँ। यसको लागि प्रमुख अतिथिज्यू, त्यसै गरी सभापति, विशेष अतिथिज्यूहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु भने हाम्रो स्वयंसेवकज्यूहरू ललिता नेमाङज्यू
यो चाहिँ हाम्रो लिम्बू संस्थाले एक एकजनालाई यो चुम्लुङको 36औ स्थापनामा दुईजनालाई दिने भनिएको रहेछ। अब छात्रवृत्ति, त्यही स्थितिमा छात्रवृत्तिको लागि दुईवटा परेको छ, एउटा इटारीको एउटा धरानको।
जो हाम्रो पुरस्कृत हुँदै हुनुहुन्छ उहाँ बहिनीहरूलाई सिद्धान्त सामान ल्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धरानकोमा चाहिँ श्री शिक्षा निकेतनमा परेको छ र इटारीमा एउटा परेको छ।
र म यति भन्दै यो प्रशंसा पत्र म वाचन गर्न चाहन्छु। सर्वप्रथम कृष्ण लिम्बू अगाडि आइदिनु होला, उसको अभिभावक आइदिनु होला। किन हो त पर अलिक परै। अभिभावकज्यू पनि उभिदिनु होला। त्यस्तै गरी हाम्रो सहप्राध्यापकज्यू उहाँ हुनुहुन्छ, उहाँलाई पनि अलिक परतिर गइदिनु न सर, पर विद्यार्थीको छेउमा गइदिनु होला। त्यसै गरी हाम्रो कृष्णलाई छ है, पहिले कृष्णलाई विद्यार्थी कक्षा 9मा अध्ययनरत हुनुहुन्छ। म उहाँको यो प्रशंसा पत्र वाचन गर्न गइरहेको छु। किराँत याक्थुङ चुम्लुङ याक्थुङ सहयोग कोष प्रशंसा पत्र। किराँत याक्थुङ चुम्लुङ याक्थुङ सहयोग कोषबाट वितरण गरिने गरिब तथा जेहेन्दार छात्रवृत्ति श्री शिक्षा निकेतन मावि धरान 2 सुनसरीमा अध्ययनरत कक्षा 9 का छात्र तपाईँ श्री कृष्ण लिम्बूलाई रु 5000 नगदसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। टेकबहादुर कामबाङ कार्यवाहक अध्यक्ष किराँत याक्थुङ सहयोग कोष। त्यस्तै गरी मोहन कुमार हुर्पाजम्बाङ अध्यक्ष किराँत याक्थुङ चुम्लुङ, कुमार गबेगु सचिव कियाचु याक्थुङ सहयोग कोष। त्यस्तै गरी प्रेम हेक्तेन सङ्घीय अध्यक्ष किराँत याक्थुङ चुम्लुङ, मिति 2081 5/17 गते 36औं स्थापना दिवस।
यो प्रशंसा पत्र र यो नगद प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यता म पक्राउँछु, तपाईँ नै आइदिनु। हाम्रो भाइ कृष्ण लिम्बूको अध्ययन अझ सफल रहोस्, उज्जवल भविष्य को कामना गर्न चाहन्छु
यो चाहिँ अब छात्रवृत्ति हरेक सालमा हुने भएको हुनाले लिम्बुवानबाट यहाँबाट संस्थाले दिएको हो।
र उहाँलाई धन्यवाद भन्दै आदरणीय मुकुन्द सर धन्यवाद, त्यस्तै गरी उहाँको गार्जन उहाँहरूलाई धन्यवाद। त्यस्तै गरी म अर्का रिया लिम्बू हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु होला, उहाँलाई पनि सिलाम साकमाले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रियाको मम्मी पनि आइदिनुहोस् है। उहाँ चाहिँ हिमाली माविको हुनुहुन्छ, सर आउनु भएको छैन होला। यो मैले वाचन गर्न चाहेँ। किराँत याक्थुङ चुम्लुङ याक्थुङ सहयोग कोष प्रशंसा पत्र। किराँत याक्थुङ चुम्लुङ याक्थुङ सहयोग कोषबाट वितरण गरिने गरिब तथा जेहेन्दार छात्रवृत्ति श्री हिमाली मावि देउराली 5 सुनसरीमा अध्ययनरत कक्षा 10 का छात्रा तपाईँ श्री रिया लिम्बूलाई रु 5000 नगदसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। टेकबहादुर ताम्बाङ कार्यवाहक अध्यक्ष किराँत याक्थुङ सहयोग कोष, मोहन कुमार हुक्पा चङबाङ अध्यक्ष किराँत याक्थुङ चुम्लुङ सुनसरी, कुमार जबेगु सचिव किराँत याक्थुङ सहयोग कोष, प्रेम येक्तेन सङ्घीय अध्यक्ष किराँत याक्थुङ चुम्लुङ, मिति 2081 भदौ 17 गते 16औं स्थापना दिवस। यो प्रशंसा पत्र र नगद यो 5000 सहित प्रदान गरिदिनुको लागि प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथिहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रिया लिम्बूको लागि जोरदार ताली एकचोटि बजाइदिनु होला। बहिनीलाई भन्न चाहन्छौँ एसईमा पनि टप ल्याउनु होला, कम्तीमा नि 4 GPA ल्याउने कोसिस गर्नु होला। अर्कोचोटि पनि योभन्दा डबल पुरस्कार पाउने आशा गर्नुहोला भन्दै अबको कार्यक्रम भनौँ यो पुरस्कार वितरण,
अब आफ्नो जातीय हिसाबले यो वर्षमा एकपल्ट दिने केही थोरै राशि अर्थात् त्यसलाई हामीले उयो भन्छौँ, एउटा प्रशंसाको लागि दिएको हो। र यस्तै पछि अब पछि पछि पनि हाम्रो भाइ बहिनीले पाउँदाखेरि राम्रो उहाँहरूले भन्नुभएको जस्तो टप ल्याएर देखाइदिनु होला, किनकि यो भनेको चिज जम्मैतिर पुग्नेछ।
हाम्रो पुरस्कार वितरण यति नै रहेको छ र यस पश्चातको कार्यक्रम पुनः सञ्चालन गरिदिनु हुनको लागि म कार्यक्रम सञ्चालक हरकृष्ण सुन्दरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते, सेवारो।
धन्यवाद। हाम्रो छात्रवृत्ति वितरणको कार्यक्रम पनि
अघि मैले तपाईँलाई भनेको होइन, यो हाम्रो चुम्लुङले 36औं स्थापनाको अवसरमा छात्रवृत्ति दिएको थियो दुईजना भाइ बहिनीलाई, र त्यो चाहिँ अब अघि सम्मानको लागि दिएको छ।
त्यसपछि अर्को यहाँ फेरि यो सकेपछि त्यसपछि अर्को।
र अघि देखिहाल्नुभयो तपाईँले, सम्मान स्वरूप भाइ र बहिनीले पाए। र यस्तै भाइ बहिनीले गर्दै गर्दा आगामी आउने दिनमा पनि यो चुम्लुङले अथवा यो किराँत याक्थुङ चुम्लुङले चाहिँ पछि पछि अलिक धेरैजनामा ल्याओस् भन्ने मेरो चाहिँ शुभकामना छ। यो किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसमा यहाँ हाम्रो धान नाच हुँदैछ र यहाँ चाहिँ धान नाचिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ।
किराँत याक्थुङ् चुम्लुङ्गको 36औं स्थापना दिवसमा यो अहिले धान नाच हुँदैछ र यता रमिता हेर्ने पनि हुनुहुन्छ र यता पनि हुनुहुन्छ। यो पालै पिलो हुन्छ। यो तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो भन्दै लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोस्, किनकि आउने समयमा पनि तपाईँहरूलाई यस्तो भिडियो देखाउन चाहन्छु सकौँ भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो।